हेलो, नमस्कार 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज पनि हजुर समक्ष सदाका दिनहरूमा जस्तै यही गाउँघरको परिवेशबाट, यही गाउँघरको वातावरण माझबाट म उपस्थित भइसकेको छु। यहाँहरूलाई आफ्नै किसिमको आफ्नै तवरको भिडियो लिएर र यतिखेर साँझको 5:30 बजिसकेको छ। यो साँझको 5:30 बजिसकेको समयमा म एउटा बोरा लिएर म घरदेखि बाहिर निस्कँदैछु र आज गाउँले राजुले तपाईँहरू समक्ष यसरी साँझको बेला बोरा लिएर कता निस्किँदैछ, के गर्नु निस्किँदैछ भन्ने कुरा तपाईँहरूलाई लागिरहेको होला। र वास्तवमा म आज बोरा लिएर चाहिँ पैसा टिप्न हिँडिरहेको छु। यो बोराभरि पैसा टिप्दै हिँडिरहेको छु। र यो पैसा चाहिँ कस्तो अचम्म लागिरहेको होला तपाईँहरूलाई, कहाँ चाहिँ पाउँछ यस्तो पैसा, कसरी पाउँछ, नहुने कुरा। बोरामा चाहिँ, त्यही पनि बोरामा पैसा पाउँछ र यो देशै आर्थिक मन्दीले चाहिँ चुलुमा डुबिरहेको अवस्थामा चाहिँ कसरी चाहिँ कहाँबाट चाहिँ पैसा टिप्छ, हाउडे हाउडे गफ लाउँछ भनेर चाहिँ तपाईँहरूलाई मनमा लागिरहेको होला। र आज अलिकति पैसा टिप्नुको लागि चाहिँ अब ब्याङ्कमा मान्छेले चाहिँ विशेष गरेर ब्याङ्कबाट चाहिँ पैसा अब होइन अब टिपेर ल्याउँछन् भने झिकेर ल्याउँछन्, टिपेर ल्याउँछन्, के गरेर ल्याउँछन्, निकालेर ल्याउँछन्। तर म पनि आज पैसा टिप्नुको लागि बोरा लिएर हिँडेको छु र त्यही कारणले चाहिँ आज अलिकति चिटिक्क भएर यसरी टोपी सोपी लाएर होइन, अलिकति चिटिक्क परेको भेस्ट लाएर, टी सर्ट लाएर चाहिँ म पैसा टिप्न हिँडिरहेको छु। र त्यो पैसा चाहिँ के रहेछ त भन्ने कुरा तपाईँहरूले अहिले नै एकछिनमा देख्नुहुन्छ। पैसै पैसा, ए बारीभरि सेतै सेतो पैसा लडिरहेछ र म तपाईँलाई देखाउन गइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, हेर्नु त बारीभरि पैसै पैसा, यो सेतो सेतो छ नि, यो पैसा, ए यो त हिउँै हिउँ जस्तै छ सेतै है। यहाँ हेर्नु, यतातिर यहाँ पनि पैसा लडिरहेछ। ल हेर्नुहोस्, यहाँ पनि पैसा, आमामा यहाँ चाहिँ कति धेरै पैसा, यो पैसै पैसा बारीमा लडिरहेछ। आज म यही पैसा टिप्दै गरेको भिडियो, पैसा टिप्दै गरेको भिडियो तपाईँहरू समक्ष लिएर आएको छु। र मैले पैसा यी बोराभित्र यसरी भेला पारेको छु। हेर्नुहोस् है, यहाँ हेर्नु त आमा कत्रो धेरै, कत्रो ठुलो पैसा हेर्नु, यो पैसा हो, यसरी पैसा लडिरहेछ। र यसलाई यहाँनिर बोरामा फेरि बोरामा हाल्ने हो। यहाँ फेरि लडिरहेछ पैसा, यहाँ लडिरहेछ, यहाँ लडिरहेछ, यहाँ लडिरहेछ। ए बारीभरि पैसै पैसा भने जस्तै यता पनि यहाँ पैसै पैसा, यहाँ पनि पैसा, ए पैसा त यहाँ बारीभरि भुइँभरि यतै पैसा टिपौँ है, पैसा टिपौँ। हेर्नु त पैसा बारीभरि भुइँभरि पैसै पैसा यसरी लडिरहेछ। फेरि यसलाई टिप्नको लागि चाहिँ अलिकति जाँगर चाहिँ हुनु पर्यो होइन। अब यसलाई यति बेला भइसक्यो अलिअलि। आमामामामा, सेतै सेतो, यो चाहिँ वाइट मनी भन्छ नि, वाइट मनी भनेको यही हो।
हाम्रा नेताहरूले चाहिँ भ्रष्टाचार गरेर है विभिन्न किसिमको अनियमितता गरेर अनि काला करतुतहरू गरेर देशलाई लुटेर चाहिँ ब्ल्याक मनी भेला पारिरहेको अवस्थामा म चाहिँ यसरी आफ्नै पसिनाले चाहिँ वाइट मनी, सेतो धन भन्छ यसलाई, वाइट मनी भनेको सेतो धन बटुल्दै गरेको छु। न त यसलाई मैले लुकाउनु पर्छ नेताहरूले जस्तै होइन, कालो धन नेताले जसरी लुकाउँछ नि, न यसलाई लुकाउनु पर्छ है। यो चाहिँ किनभने एकदम सेतो सेतो धन, वाइट मनी भन्छ। अनि त्यही भएर चाहिँ म चाहिँ वाइट मनी यसरी गाउँघरमा आफ्नै करेसा बारीमा चाहिँ हजुर उहाँहरू पनि वाइट मनी टिपेर घर फर्किनु हुँदैछ। मै अनि आफ्नै करेसा बारीमा भएका करेसा बारीमा पनि होइन, यी त हावाले उडाएर कता कता टाढो ठाउँबाट चाहिँ हावाले उडाएर ल्याइदिएको वाइट मनी, यसलाई सङ्कलन गर्दैछु म चाहिँ। अब यस्तो घारीतिर हेर त, सङ्कलन गर्नु चाहिँ एकदम गाह्रै छ यो। थोरै थोरै यसरी सेतै सेतो छ, यता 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 यति टाढो टाढोसम्म बाटैभरि। आदरणीय दर्शक महानुभावजीहरू, मेरो हातमा अझ यो छ, यो विशेष गरी यो वाइट मनी हो होइन। धेरैजना व्यक्तिहरूले त यसलाई चिनिसक्नु भएको होला, जो गाउँघरमा सानोदेखि जन्मिनुभयो, हुर्किनुभयो, गाउँघरको परिवेश जो जसलाई थाहा छ होइन, जो जसलाई चाहिँ गाउँघरको रहन सहन थाहा छ, त्यहाँको प्रकृति हावापानीसँग चाहिँ जो जो नजिक हुनुभएको छ, नजिक भएर चाहिँ हुर्कनु भएको छ, ती व्यक्तिहरूलाई आज मैले यो टिप्दै गरेको वस्तु, यो टिप्दै गरेको मैले यो टिप्दै गरेको चिज चाहिँ तपाईँहरूले चिनिसक्नुभयो होला। र जो जो व्यक्तिले यो मैले के टिप्दैछु भन्ने कुरा चाहिँ चिन्नुभएको छैन, उहाँहरूले एकछिन धैर्य गर्नुपर्ने देखिन्छ, धैर्य गर्नुपर्ने हुन्छ। किनभने म तपाईँहरूलाई अहिले अन्तिम अन्तिमतिर एकछिनतिर म बताउँछु यो के हो भनेर। अहिले नै सबै कुरा मैले तपाईँहरूलाई खोलेँ भने, यसको रहस्य तपाईँहरूलाई मैले अहिले नै खोलेँ भने पक्कै पनि मजा आउँदैन, भिडियो हेर्नको लागि मजा आउँदैन होइन। तसर्थ चाहिँ तपाईँहरूलाई म यसको यो के हो भनेर तपाईँहरूलाई म यसको बोट पनि देखाउन गइरहेको छु। तपाईँहरूले सायद यसलाई कपास भनिराख्नु भएको होला होइन, यो हेर्दा त कपास जस्तै छ, यसरी उड्छ पनि, तर यो कपास होइन, यो महँगै छ। यो 1000-1200देखि लिएर 600-700सम्म किलोको 600-700सम्म पनि यो गाउँघरमा अब बिक्री वितरण भइरहेको पहिला। र यसलाई मैले एकदम यो अस्तिको दिन हावा हुन्डरी चलेकोले गर्दाखेरि धेरै मात्रामा चाहिँ भुइँभरि झरेको रहेछ। त्यही भएर चाहिँ यसलाई अलिकति यसो कलेक्सन गरौँ न त, आखिरमा बेला बखत घरमा पनि चाहिन्छ भनेर चाहिँ मैले आज यो कलेक्सन गर्ने जमर्को गरेँ र तपाईँहरूलाई म यसको बोट देखाउन गइरहेको छु है त। अहिले भर्खर मैले त्यो वाइट मनी भनेर टिप्दै गरेको वृक्ष चाहिँ यही हो।
एकदम ठुलो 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 वृक्ष छ, हेर्नुहोस् है। यही वृक्ष हो। अब तपाईँहरूले धेरैले चिनिसक्नुभयो यो के को वृक्ष हो भनेर, र नचिन्ने व्यक्तिहरूलाई चाहिँ केही समय पछाडि म बताउने छु यो के को वृक्ष हो र यसमै यसरी फलेका छन्, झुलेका छन् सेतो सेतो वाइट मनीहरू, जसलाई चाहिँ हावाले भुइँमा झार्ने गरेको छ। हावाले भुइँमा झार्ने गर्दछ र यसरी सेतो सेतो यसरी यहाँ फलेको के पो झुलेको छ। मौसम अलिकति अँध्यारो अँध्यारो भएकोले गर्दाखेरि त्यति मजाले देखिरहेको छैन, तर बोट चाहिँ यही हो। कपासको तपाईँहरूले सम्झिनु भएको थियो यो कपास भनेर, कपास यो होइन, किनभने कपासको यत्रो ठुलो रुख हुँदैन र यसैमा फलेको चिज हो यो चाहिँ। यसैमा फल्ने गर्छ, यत्रो ठुलो रुख छ है। अर्को रुख यो पनि हो, यो देख्दै गरेको रुखै हो। आदरणीय दर्शक महानुभावज्यूहरू, अहिले भर्खरै तपाईँहरूलाई मैले टिप्दै गरेको वस्तुको, टिप्दै गरेको चिजको मैले बोट देखाइसकेको छु। सायद धेरैले पत्ता पनि लगाइसक्नुभयो होला यो के को बोट भनेर। यो माथि नै छ अहिले, म त्यसैको फेदमा टहल्दैछु, हिँड्दैछु र यो के को बोट भनेर धेरैले पत्ता लगाइसक्नुभयो होला। तर कतिलाई थाहा छैन भने म केही बेर पछाडि तपाईँलाई भन्ने यसको बोट, त्यसको बोट तपाईँलाई जानकारी गराउने छु। र यतिखेर यो चाहिँ खन्यु हो। खन्यु एकदम लह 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 फलेको छ, पाकेको चाहिँ छैन। यो पनि खानु पाक्यो भने चाहिँ खानु चाहिँ एकदम मिठो हुन्छ। र म पुनः फेरि त्यही वाइट मनी बटुल्ने तर्खरमा छु। भुइँभरि हेर्नुहोस् त, सेतै सेतो, यो के रहेछ भनेर अझै पनि तपाईँलाई खुल्दुल लागिरहेको होला। केही समयपछि म भन्ने छु। ल, यहाँ आरू पनि यहाँ फल्दैछ एक दुईवटा। एकदम धेरै बुढो बोट हो, त्यसले गर्दा खासै राम्रो चाहिँ यसमा फल्दैन। यहाँ देखियो झ्याप्प लाएर, यसको चाहिँ यस्तो हुन्छ होइन, यस्तो कोसा हुन्छ। यो कोसामा चाहिँ यसरी झ्याप्पसँगले यसरी पुरा यो त अब रुवा जस्तै छ होइन, कपास जस्तै हो यो पनि। यस्तो राम्रो, हेर्नुहोस् त, यस्तो छ। तर यो कपास होइन, मैले अघि बोट देखाइसकेँ तपाईँलाई। बोरा तर एकदम हलुका हुने गरेकोले गर्दाखेरि यसको वेट पुग्दैन र यसबाट चाहिँ बनेको सिरानी डसनाहरू चाहिँ अत्यन्त फलदायी हुन्छ भन्ने गरिन्छ। डसनाहरू यसको सिरानीहरू चाहिँ यस्तो राम्रो हुन्छ अरे होइन, मैले पनि बनाएको छुइनँ र यसपालि चाहिँ यसलाई यसरी सङ्कलन गरिदिउँ न त, कस्तो हुन्छ। अब तपाईँहरूलाई पनि एउटा जानकारी दिउँ न त यसको बारेमा होइन, यो खास के हो, धेरै व्यक्तिहरूलाई थाहा नहुन सक्छ। मैले अघि पनि भनिसकेँ, गाउँमा बसोबास गर्ने व्यक्तिहरूको लागि, गाउँमा हुर्केका व्यक्तिहरूको लागि चाहिँ पक्कै पनि यो नौलो कुरा होइन। तर हामी सानोदेखि नै सहरमा बसोबास गर्दै आएको व्यक्ति, सहरमै जन्मिएका, सहरमै हुर्किएका व्यक्तिहरूको लागि चाहिँ यो पक्कै पनि अनौठो नौलो चिज हो। यो के रहेछ भन्ने कुराको चाहिँ तपाईँहरूलाई मैले केही समयपछि म जानकारी अवश्य पनि गराउने नै छु। प्रतीक्षा गर्नुहोला, प्रतीक्षाको फल मिठै हुन्छ। मैले तपाईँहरूलाई सुरुमै यसको जानकारी गराएँ भने मैले यसरी भिडियो बनाउनुको अर्थ नै के रहन्छ होला र। र अहिले यसको बोटको म फेदमा तपाईँलाई पुऱ्याएको छु। यस्तो यो चाहिँ यस्तो काँडै काँडा हुन्छ यसको बोटमा। यो त्यसको बोट हो, बोट भनौँ भने रुख हो भनौँ न, एकदम ठुलो रुख हुन्छ यो। ठुलो रुख टुप्पो टुप्पोमा चाहिँ हुन्छ। अनि यसलाई चाहिँ यसको उयो पाकेपछि अघि मैले देखाएँ नि, त्यसको त्यो दाना पाकेपछि चाहिँ, फल पाकेपछि चाहिँ यो यसरी भित्र चाहिँ यसरी सेतो हुन्छ, यो कपास जस्तै हुन्छ, एकदम मुलायम एकदम नरम हुन्छ है। यो सानो हावाले पनि यसलाई उडाएर धेरै टाढा टाढासम्म पुर्याउने गर्दछ। र यसको गीत, यो सम्बन्धी एउटा गीत पनि बनेको छ। अब गीत त थुप्रै बनेको होला, तर हाम्रो चाहिँ स्वर सम्राट स्वर्गीय नारायण गोपालज्यूले पनि यसको बारेमा चाहिँ एउटा गीत गाउनुभएको छ। र यो एकदम उहाँको त्यो गीत चर्चित पनि छ। तपाईँहरूले अड्कल काटिसक्नुभयो होला त्यो के हो भनेर। हेर्नु त भुइँभरि छ। यसलाई हामीले यसरी होइन, यो यसरी उडाउनु पनि सकिन्छ यी है, यसरी हेर्नु है, यसरी मजाले यसरी उड्छ पनि है। तपाईँहरूलाई धेरै बेर म अल्झाउन चाहन्न। अहिले मेरो यो हातमा भएको चिजको बारेमा चाहिँ मैले अघि पनि भनिसकेँ। हाम्रो स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूले यसको बारेमा गीत पनि गाउनुभएको छ। उहाँको एउटा गीतमा चाहिँ अघि भने नि मैले केही मिठो बात गर भन्ने गीतमा चाहिँ यसको बारेमा पनि अलिकति शब्द कोरिएको छ होइन। अब त्यो चाहिँ अब तपाईँले बुझिसक्नुभयो होला। र पनि अब के भन्छु भने यसमा भनेको छ नि त्यो गीतमा, आऊ नाचौँ अँध्यारोमा जुनकिरी नाचे जस्तै बतासमा उडौँ आज सिमलको भुवा जस्तै, सिमलको भुवा हो, सिमलको भुवा भनिन्छ नि। अब धेरैले यो अगाडि नै चिनिसक्नुभयो होइन, कतिले त अब नचिन्ने व्यक्तिहरूलाई चाहिँ म के भन्छु भने यो सिमलको भुवा हो। हेर्नुहोस् त, यतिखेर सिमल फुल्ने समय, फुलेर यो फल बढ्छ है, फल पाक्दाखेरि चाहिँ यस्तो हुन्छ। यसको सिमल फुल्दा पनि एकदम राम्रो देखिन्छ, रातै फुल्छ होइन। विशेष गरेर एकदम परबाट हेर्दा चाहिँ रातै लाली गुराँस जस्तो देखिन्छ। त्यतिखेर चाहिँ यो सिमल फुलेको समयमा पत्ताहरू सबै झरेको हुन्छ, फुल मात्र लागेको हुन्छ होइन, रातै देखिन्छ। र अहिले यो फुलिएर चाहिँ यसरी अनि त्यसको फल लाग्छ। फल पाकेपछि चाहिँ भित्र यस्तो यो कपासको जस्तो यस्तो बसेको हुन्छ र यो एकदम राम्रो, एकदम नरम हुन्छ। र आज मैले तपाईँहरू समक्ष मैले एउटा के जानकारी पनि गराएँ भने सिमल हो यो, सिमलको भुवा मैले टिप्दैछु। र आज धेरै नदेख्नु, यसको सम्बन्धी नदेखेको, यो सिमलको बारेमा थाहा नभएको, सिमलको फलको बारेमा थाहा नभएको, यसको भुवा नदेखेको व्यक्तिहरूलाई चाहिँ विशेष गरेर आज यो मेरो भिडियो फलदायी रहेको छ, रहनेछ भन्ने मैले विश्वास लिएको छु। र यो सिमल हो। तपाईँहरूलाई धेरै बेर मैले अल्झाएँ यो के हो भनेर होइन। र यति भन्दै आजको दिन तपाईँहरू समक्षबाट बिदा लिन चाहन्छु। 6 बजिसक्यो बेलुका। अब अहिले त गर्मी महिना भएकोले गर्दा 6 बजी पनि उज्यालै हुन्छ, 7 बजीसम्म, लगभग 7 बजीसम्म उज्यालै हुन्छ। तसर्थ यहाँहरूबाट मैले बिदा लिन चाहे। हस्त। र जानुभन्दा अगाडि यति यति बेला भयो। र जानुभन्दा अगाडि तपाईँहरू समक्ष पुनः एकपल्ट भन्न चाहन्छु कि कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला यदि सब्सक्राइब गर्नुभएको छैन भने हैन। र यदि सब्सक्राइब तपाईहरुले गरिसक्नु भएको छ भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यस्तै अब विभिन्न किसिमको भिडियोहरू ल्याउने क्रम जारी नै रहनेछ मेरो। र विशेष गरेर यस्तै गाउँघरमा भएका चिजहरूलाई चाहिँ मैले तपाईहरुसम्म चाहिँ खास पुर्याउन खोजिरहेको छु, के हो कसो हो, त्यही अनुसारै आज मैले सिमलको बारेमा तपाईहरुलाई मैले जानकारी गराएको हुँ। निकै माथि माथि छप्प छप्प किसिमको भएको छ नि त, रुख चढ्न सकिँदैन। र यो सिमलको भुवाबाट चाहिँ डस्ना, बिछौनाहरू अनि तपाईँको यो के भन्छ सिरानीहरू बनाइँदो रहेछ हैन। मैले चाहिँ अब वास्तै गरेको छुइनँ, अब मैले त्यो यसलाई चाहिँ कलेक्सन गर्नै धेरै गाह्रो छ क्या, यत्रो यत्रो अब सबै हावाले उडाएर धेरै टाढो टाढो पुऱ्याउने गरेको छ। र आज मैले तपाईँहरूलाई खास चाहिँ यही सिमलको भुवाको जानकारी गराउनुको लागि पनि एउटा भिडियो बनाएको हो। र मैले देखाइ पनि सकेँ तपाईँहरूलाई सिमलको बोट र यसको भुवा। र यति भन्दै तपाईँहरू समक्षबाट आज म बिदा लिन चाहेँ। हस्त, धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। र आजको दिन तपाईँहरूबाट म छुट्न गइरहेको छु। यहाँहरूको दिन शुभ रहोस्, शुभ दिन, शुभ रात्रि।